हेलो नमस्कार, टाँसीले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै फेरि म दाजुको इसेस कार्डको लागि रेन्युअल गर्नु आएको थिएँ। फेरि प्यारामाउन्ट लानुपर्छ रिभ्यूमा, अन्त एडमिट पनि गर्नुपर्छ 10 दिन जस्तो। आज चाहिँ बिजोग भयो साथी हो, मेन लाइन बत्ती गएको, जेनेरेटर आउँछ, वाइफाई नहुने हो, कि कागज चाहिँ बनेछ कि धन्न हो। दुश्मनलाई पनि बिमार भन्ने चाहिँ नपरोस्। म 12 बजी आएको होला, अहिले 3 बजिसक्यो, यहाँ 2 बजी बन्द हुने बिचरा उहाँहरूले गर्दै कागज चाहिँ सबै गर्दै ओर्दै। अब फेरि दाजुलाई चाहिँ 5-6 दिनमा चाहिँ तल प्यारामाउन्ट लानुपर्छ रिभ्यूमा, 15 दिनमा रिभ्यू छ, त्यहाँदेखि एडमिट पनि गर्नुपर्छ, 10 दिन जस्तो राखेर फेरि ल्याउनुपर्छ। तर कागजहरू त सबै भयो साथीहरू, खुसी लाग्यो। तर दुश्मनलाई पनि बिमार भन्ने नहोस्, भोकै छु बिहानदेखि, अब अहिले 3 बज्यो करिब, अब घर जाँदैछु साथी, काम चाहिँ भयो, दबाईहरू पनि ल्याएँ, जाँदैछु। आज चाहिँ लेबुङ हस्पिटल भन्दा पनि डिस्पेन्सरी परिसरबाट। आज जस्तो बिजोग चाहिँ कहिले भएन साथीहरू। साथी यहाँ बाँदर हेर्नुहोस् है, बाँदरको उयो हेर्नुहोस् त, रकरकी आमा ऊ तपाईँहरूले देख्नुहुन्छ नि। यहाँ हेर्नुहोस् त, डराउँदैन रहेछ ट्याक्कै। ए लु हेर्नुहोस् त, भुइँ चलाएको जस्तो गरम गरम गर्छु, मान्छेसँग डराउँदैन रहेछ साथीहरू। जोगिनुहोस् है यहाँ तपाईँहरू आउँदा चाहिँ, हेर्नुहोस् है आम्मा ऊ कुन जङ्गलमा फलफुल छैन, के गर्छ त। यहाँ हेर्नुहोस् त, कत्रो कत्रो चाहिँ डराउँदैन साथीहरू। तपाईँहरू पनि यहाँ आयो भने चाहिँ जोगिनुहोस् है यी बाँदरसँग चाहिँ। यहाँ इसेस डिस्पेन्सरीमा आउँदा चाहिँ यहाँ हेर्नुहोस् त बाँदरको रकरकी, आम्मामा यी ट्याक्कै डराउँदैन साथी हो, यी नजिकै छ हेर्नु न। ए कस्तो खालको बाँदर चाहिँ होला लु, मान्छेसँग डराउँदैन यी। आमामा भुइँ चलाएको जस्तो गर्दो रहेछ साथीहरू। हेर्नुहोस् त बाँदर हेर्नु है साथीहरू। साथीहरू म जाँदैछु अब घर, 3 बज्यो, 12 बजी आएको मान्छे, आज ढिलो भयो बत्तीले गर्दाखेरि, वाइफाई गएकोले गर्दा। कागज चाहिँ भयो, काम भयो। बाँदर लु हेर्नुहोस् है साथीहरू, चाहियो भने आउनुहोस् है तपाईँहरू ल्याउनु बाँदर चाहिँ। आमा यहाँ आर्मी क्वार्टर कम्पाउन्ड ऊ माथि पनि हेर्नुहोस् है बाँदर चाहिँ, आम्मामा तपाईँ पनि जोगेर आउनुहोस् है, ट्याक्कै टेर्दैन रहेछ यो बाँदरले त। हुन्छ दाजु जानु पऱ्यो साथीहरू, ढिलो भए पनि काम भयो, बिचरा उहाँहरूले गरिदिनु भयो काम, खुसी लाग्यो। अब चाहिँ म घर परिसरमा जाँदैछु। यहाँ हेर्नुहोस् त बाँदर हेर्नुहोस् है, ल हेर्नुहोस् है, ट्याक्कै डराउँदैन है। अहिले म चाहिँ यहाँ लेबुङ इसेसको लागि कार्डको लागि आएको थिएँ। झन्डै तपाईँको भयो होला म 6-7 पल्ट आएको। यहाँ चाहिँ रेन्युअल गर्दा लानुपर्छ, तल सिलगढी हस्पिटल जहाँ लग्यो भने आर्मीहरूको हुन्छ, जहाँ लाने प्राइभेट हस्पिटलमा। अन्त आज चाहिँ 12 बजी आएको, बत्ती गयो जेनेरेटर चल्छ, फेरि वाइफाई चल्दैन, 3 टक्कै बज्यो, तर काम चाहिँ गरिदियो उहाँहरूले बिचरा। साथी बिमार भन्ने चाहिँ दुश्मनलाई पनि नपरोस् है, तर यस्तो साह्रो पर्दो रहेछ आम्मामा, भोक भोकै। आज चाहिँ कुन ब्याडलक दिनमा आउनु परेछ कागज बनाउनु भने जस्तो भयो। हेर्नुहोस् यहाँ घाम मजाले उयो भएछ, डुब्ने बेला भइसक्यो, करिब 3 बज्यो। यहाँ क्वार्टरहरू हेर्नुहोस्। दुःखको कुरा चाहिँ यहाँ तपाईँको आर्मी जुन हस्पिटल छ त्यो चाहिँ अरुणाचल लगेछ, यहाँ चाहिँ डिस्पेन्सरी र डक्टरहरू बस्दो रहेछ। अन्त इसेसकोहरूलाई चाहिँ सिलगढीहरू कहाँ कहाँ लान्छ ओर्छ, प्लान्टेसहरू लाने, त्यो कार्डहरू चाहिँ बनाइँदो रहेछ, कागजहरू चाहिँ रेफरको। अनि हस्पिटल चाहिँ दुःखको कुरा छैन रहेछ। यो आर्मी हस्पिटल थियो पहिला यहाँ, त्यो चाहिँ अहिले अरुणाचल पुगेछ। ल त साथी, म चाहिँ अब स्कुटी भएकोमा आइपुगेँ, एक थोपा पानी पनि खाएको छुइनँ। अब चाहिँ म घर जाँदैछु। तपाईँहरूलाई भन्नुपर्दाखेरि करिब हेर्नुहोस् है, ए 3 बज्यो टक्कै, 3:05 भइसक्यो हेर्नुहोस् है। आज जस्तो चाहिँ बिजोग चाहिँ कहिले भएको थिएन। अब यो बाटो जानुपर्छ, म तपाईँलाई चौरस्तासम्मको भिडियो देखाउनेछु, साझा गर्नेछु। भन्नुपर्दा साथी यो बाटो आएको म आर्मी क्याम्प लेबुङको, यो तपाईँले देख्नुहुँदैछ। यहाँ हामी पहिला आर्मी उयो रनिङहरू पनि गरेको। यहाँ लेबुङ यहाँ चाहिँ आइपुग्यो, यहाँबाट 2 किलोमिटर ओह्रालो चाहिँ हस्पिटल। अब यो उकालो जानुपर्दैछ, म तपाईँलाई चौरस्तासम्म भिडियो देखाउन गइरहेछु। यहाँबाट चाहिँ तपाईँहरूलाई भन्नुपर्दा लेबुङ बजारहरू जान्छ भनेदेखिले चाहिँ लेबुङ बजार चाहिँ यहाँबाट जान्छ, तर म चाहिँ यो उकालो सर्टकट जान्छु। नानीहरू पनि खेल्ने पार्क रहेछ सानो, हेर्नुहोस् है, यो उकालो चाहिँ सर्टकट जान्छु म। यहाँ चाहिँ ओह्रालो चाहिँ लेबुङ आर्मी हस्पिटल क्याम्पहरू छ, अघि देखाएँ मैले। अब म यो उकालो सर्टकट जान्छु, यहाँ लेबुङ बजार भएर चाहिँ जानु, यहाँबाट चाहिँ एकैछिन हुन्छ माथि चाहिँ। म दार्जिलिङ जाने मेन रोड आएँ साथीहरू, यो सर्टकट आएको म उकालो, यहाँबाट चाहिँ लेबुङ बजार पुग्छ। म यो बाटो चाहिँ आएन, सर्टकट यहाँबाट आएँ। अब चाहिँ यहाँ माथिबाट चाहिँ भोटे बस्ती उकालो चाहिँ चौरस्ता टक्कै सर्टकटै सर्टकट जाने हो। साथी यहाँबाट चाहिँ दार्जिलिङ बजार जान्छ, म दार्जिलिङ बजार जान्न, एकैचोटि यहाँबाट चाहिँ अब उकालो भोटे बस्ती उकालो चाहिँ चौरस्ता निस्किन्छ।
अन्त चौरस्ताबाट सिधै आलुबारी रोड भएर चाहिँ जोरबङ्गला पुग्छु। म चाहिँ यहाँ सर्टकट हो, यहाँबाट घुमिरहनु भन्दाखेरि तपाईँहरूलाई चौरस्ता परिसरसम्मको भिडियो देखाउँछु। यहाँ चाहिँ अलिक अट छ, अहिले आउँदा पनि यताबाट आएको सर्टकट हो, दार्जिलिङहरू घुमिबस्नु पर्दैन, सिधै यहाँबाट चौरस्ता, त्यहाँबाट जोरबङ्गला निस्किन्छ, टक्कै सजिलो पर्छ। ल साथी, यो ओह्रालोबाट आएको म टक्कै ए स्कुटी चाहिँ अब ठेलेर लानु पर्छ। यहाँ चौरस्ता आइपुग्यो, यहाँ चाहिँ कुदाउनु पाउँदैन पब्लिक जोनमा चाहिँ, फेरि फाइन लागिहाल्छ। यहाँ पुलिस चौकी बसेको हुन्छ, सिसी क्यामेरा हुन्छ, त्यो चाहिँ परसम्म ठेलेर लान्छु, त्यहाँबाट चाहिँ तपाईँहरूलाई त्यहाँको भ्युज पनि देखाउनेछु। यो चौरस्ता परिसर है साथीहरू। यहाँ चाहिँ आज चौरस्ता परिसरको भिडियो हेर्नुहोस् है। आज मानिसहरू पुरै रहेछ, टुरिस्टहरू पनि। स्कुटी चाहिँ ठेलेर लानुपर्छ ऊ परसम्म, अरूले पनि ठेलेर ल्याउँदैछ। यहाँ पब्लिक जोनमा चाहिँ पाउँदैन चौरस्तामा। तपाईँहरू पनि आयो भने याद गर्नुहोस् है, उधार चाहिँ लानु पाउँदैन है सघाएर चाहिँ, यसरी ठेलेर ल्याउनुपर्छ, स्कुटी बोक्नुपर्छ, उहाँ परसम्म पर्छ। ल साथी, यहाँसम्म चाहिँ ठेलेर ल्याउनुपर्छ, यहाँबाट चाहिँ कुदाउनु पाउँछ चौरस्ता परिसर। यहाँदेखि ओह्रालो पनि ठेलेर लानुपर्छ ऊ परसम्म। हवस् साथी, आज शेर्पा भ्लगमा हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु होला। अनि तपाईँहरूलाई मैले यहाँ लेबोङ हस्पिटलमा दाजु कागज बनाउन आएको देखाएँ भने चाहिँ नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो पनि ल्याउनेछु। तर आज चाहिँ बिजोग भयो, दुश्मनलाई पनि नपरोस् बिमार राम्रो भन्ने चाहिँ भयो। बिहानदेखि भोक भोकै, नेट नचलेको त्यस्तै, बत्ती गएको त्यस्तै, जेनेरेटर चलेर पनि नेट नचलेको, त्यो भएर चाहिँ आज चाहिँ पाप भयो, खाना पनि खाएको छुइनँ। आज चाहिँ खानासाना खाएर जानुपर्ने हुन्छ। 4:30 भइसक्यो। हस् साथी, आज भ्लगमा यति नै। 4:30 भन्दा पनि 3:30 भएछ, म टक्कै तपाईँको 25 मिनटमा चाहिँ आइपुगेछु यहाँ, 3:30 भएछ अहिले। अब खानासाना खाएर घर जाने हो। बाई बाई साथी, आज भ्लगमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु।